हेलो नमस्ते सबैजनालाई, welcome छ विपुल अफिसियल युट्युबमा। म पूजा विश्वकर्मा। अहिले बाहिर अँध्यारो छ, हामी यति बेला बाहिर निस्किँदैछौँ किनभने हाम्रो घरबाट चाहिँ एउटा किम्ती सामान चाहिँ हराएको छ, जो चाहिँ हामीले तिहारको बेलामा होइन एउटा राम्रो एकदम महँगो खालको बत्ती ल्याएर बाहिर लाएको थियौँ कि होइन। राति सबै बत्तीहरू अफ गरे तापनि बाहिरको लाइटले चाहिँ बाहिर बाटोमा हिँड्ने मान्छेहरूलाई चाहिँ उज्यालो दियोस् भनेर होइन। तर यो ठ्याक्कै हरायो क्या हिजो राति होइन। जस गर्मी पनि धेरै बढेको छ अनि गर्मी बढेसँगै मान्छेहरू चाहिँ राति ढिला सुत्ने, 11 12 1 2 बजीसम्म, जस 11 12 बजीसम्म मान्छे सुत्न सकिँदैन होइन गर्मीले गर्दाखेरि। जब 1 2 3 4 बज्छ अनि मान्छे मस्त निन्द्रामा पर्छ क्या। हामी पनि अलि ढिला सुत्छौँ अनि बिहान पख चाहिँ मजाले निदाउँछौँ। त्यो कारणले गर्दाखेरि पनि होला अहिले गर्मीको फाइदा उठाएर चाहिँ अहिले चोरको बिकबिक चाहिँ अलि धेरै बढेको छ क्या होइन। कसैको तारहरू हराइरहेको छ, कसैको के हराइरहेको छ, कसैको के हराइरहेको छ। हाम्रो पनि बाहिर यसरी जुत्ताहरू हामीले यहाँ राखिरहन्छौँ, कहिलेकाहीँ जुत्तै हराइरहेको हुन्छ होइन। मैले भने जस्तै हाम्रो लाइट चाहिँ एउटा राम्रो लाइट चाहिँ हराएको छ होइन। को आउँदो रहेछ बेलुकाको समयमा होइन। यो हजुर
धेरै त्यहाँ चोराइरहेको चोरायो चोरायो गयो।
उता आएको आएको भनेर पनि अघि एकदम हल्ला भइरहेको थियो क्या। अनि त्यहाँ चाहिँ हामी हेर्न जाँदैछौँ। आउनु न विनीत सर, छिटो जाउँ न। हजुर जाऊँ त, छिटो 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 छिटो
खै यहाँ जुत्ता नि हरायो।
छिटो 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 छिटो
त्यसो म टर्च लिएर निस्केँ माथि माथिल्लो गाउँतिर चोरायो चोरायो भनेर भन्दै थियो।
छिटो। जस माथि चाहिँ एकदम उयो भइरहेको छ क्या होइन। यस्तो रातिको समयमा ल हेर त, खै लाइट बाल्नु न। यस्तो रातिको समयमा हामी यहाँबाट निस्किनु परिरहेको छ क्या होइन। को आयो होला होइन। हेत्तेरिका, यसरी अब सामानहरू हराउनु थाल्यो भने त कहाँ बर्बादै हुन्छ नि। के अहिले के चोर बढ्यो हौ?
पुरानो ठाउँ भएर पनि हो, चोराएर नि तारै सोचिदिने, बाटोको तार सोचिदिने, यो पुरानो घरको कति के चोरेर लगिरहेको थियो।
हजुर त्यही त, सामानहरू एकदम हराइरहेछ क्या होइन। हेर्नुहोस् त,
सबैजना सजग हुनु होला तपाईँहरू। अनेक तरिकाको मान्छेहरू आउँछन्, सडकको छेउको घर छ, गाडीहरू यसरी राखिरहेको हुन्छ, गाडीहरू हेर्नुहुन्छ।
यसरी यहाँ राखिरहेको हुन्छ होइन। अस्ति त के बाटो बनाउँदाखेरि डोजरको सबै सामान हरायो नि त।
डोजरको यो पसलमा बिहान बिहान दुध ल्याएर राखिदिन्छ नि, दुधै
सबै सामानहरू हराइरहेको हुन्छ कि यहाँ चाहिँ होइन। अलिक माथि जान्छौँ हामी, उतातिर जाउँ न त, यतैबाट माथि जाने। जस सबैजना सजग रहनु होला भन्न चाहन्छौँ होइन। अहिले यो गर्मीको माहौलले गर्दाखेरि पनि होला एकदम जस अब उनीहरूको पनि अब एउटा बाध्यता नै होला नि भनौँ न, अब कामसाम पाउँदैनन् होइन।
बाध्यता भन्दैमा अर्का घर चोरिदिनु पाइन्छ त।
त्यसो त गर्नु नहुने हो।
त्यो माथि रोशन घरतिर भनेर राख्ने चोरायो चोरायो भनेर
हो को रहेछ?
नौै बजेर आएको थियो।
अस्ति एकजनाको घरमा ल्यापटप होइन मोबाइल पनि हरायो अरे घरबाटै क्या। राति सुतिरहेको बेलामा ढोका सोका लगाएको कसरी के गर्छन् है मलाई त।
त्यहाँ नेटको तारै हरायो अस्ति। अब यो गाउँमा फेरि फेरि तपाईँको घरतिर नि आउला है, त्यस्तो विचार गर्नु। आफ्नो ठाउँमा आफू आफै सजग भयो भनेदेखि राम्रो हुन्छ। हुन त अब प्रहरी सजग नै हुनुहुन्छ सुरक्षाको लागि, उहाँहरूले कति बेर मात्रै भ्याउने होइन। जानकारी गराएपछि 100मा फोन गरेपछि तुरुन्तै आउनुहुन्छ, त्यस्तो त हुँदैन। त्यही पनि त्यो फलामका सामानहरू धेरै हुँदो रहेछ कि, अब जुत्ता बाहिर राखेको होइन, फलामका सामानहरू, अनि त्यो ऊ हुन्छ नि के अरे त्यो त्यहाँ माथि छ मान्छे त्यो तामाको भाँडोहरू, त्यो के अरे घडा राखेकाहरू कतिपय बाहिरै बाल्टिनीहरू हुन्छ होइन।
पूजा गर्दाखेरि राखेको घडाहरू,
जुत्ता विशेष गरी तार, यस्तो तारहरू,
लाइटको तारहरू देख्नै नहुने
तारहरू पनि अलिकति माथि तान्नुपर्ने हो क्या खास।
है। हो त्यस्तो तरिका। अब त कुनै पनि सामानहरू बाहिर त राख्नै नहुने, घरभित्र सबै सामान अटाउँदैन होइन। अब राखेको बाटोमा अब यसरी तारहरू भइहाल्छ, कहिलेकाहीँ सिसी क्यामेराहरूको तार हुन्छ, कहिले बत्तीकै हुन्छ, नेटको हुन्छ होइन। अब त्यो त बाटोको त ल छुट्टै भयो, बाटो बनाएर हुन्छ,
अस्ति सिसी क्यामेराको नि तार चोरेर लगेको नि।
डोजरहरू हुन्छन्, त्यसको सामानै हराइरहेको हुन्छ, बाटो पिच गर्नका लागि राखेको गाडीहरू त्यसकै सामानहरू हराइदिने होइन। हुँदा हुँदा घर बाहिर राखेको जुत्ता चप्पल त हराउँछ। अब के गर्ने विनय सर, हजुरको जुत्ता नै हरायो होइन?
हरायो भने त दुई जोड मेरो मात्रै हरायो, यतापट्टि भाइको घरबाट 3-4 जोड हराएछ।
नै हाम्रो पनि घरबाट।
मेरो आफ्नै घर आएन।
त्यही त।
अब मेरै दुई जोड जुत्ता हराइसक्यो, चप्पलहरू हराइसक्यो, बाहिर राखेको बत्ती छैन। होइन, त्यस्तो महँगो बत्ती थियो यार।
है, त्यो कसरी तार काटेर लग्यो होला, को रहेछ यसो ल होइन पत्ता लगाउनु पर्ला जस्तो छ।
त्यही त हो।
पत्ता लगाउँ हामी त्यो पत्ता लगाउनको लागि माथि चोरायो भनेर हल्ला आयो कि होइन। अनि हामी उठेर आयौँ, अब हेर्दैछौँ होइन। सकेसम्म छिटोभन्दा छिटो पत्ता लागोस् होइन, को रहेछ के हो त्यो। हामी माथि पुग्छौँ अनि हजुर
यो अस्ति तानेर यो लान नसकेको हो क्या यो।
उयो तार ए
अहिले कुन दिन काटेर अहिले बेलुकातिर आएर लैजान्छ। यो प्रहरीलाई भनिदिनु पर्छ, तार तानिसकेको छ क्या तल।
एकदम राति छ, सुनसान छ होइन। यस्तै सुनसानको फाइदा उठाउने हो कि मान्छेहरूले। के अरे त्यो तार ऊ भएको भन्ने भन्नु त
यहाँ टन्नै थियो, मास्टर गएछन्, त्यो चोरा चोरा भन्नुहुन्छ। ए सर कता हुनुहुन्छ? अरे यो हाम्रो गाउँतिर बाटो हिँड्ने फुटपाथ चोराइदियो अरे होइन, तपाईँलाई थाहा छ नि होइन? हो हो, विनय बोल्दैछु सर। यहाँ पनि अहिले माथिल्लो गाउँतिर पनि चोरायो चोरायो भने हाम्रो रोशन भाइहरू, विकास भाइहरू थिए, ठुल्दाहरू थिए तिर। यहाँ तार एउटा तानेर चाहिँ लगेछ, छोड्दैछ त्यहाँनिर है। ठ्याक्कै त्यो हाम्रो मेरो घरभन्दा अगाडिपट्टि त्यो ट्रान्समिटर दिएको छ, खम्बा खम्बा बिजुलीको खम्बा छ नि, हो त्यही ट्रान्समिटर छ, ट्रान्समिटर होइन तानिसकेको छ यहाँबाट होइन। मेरो घरको ठ्याक्कै अगाडिपट्टि गोपाल चोकबाट अलि माथि के छ। हुन्छ पठाइदिनु नि, पठाइदिनु। अस्ति घरबाट जुत्ता हरायो, यतापट्टि अर्को भाइको घरबाट बाहिर राखेको तामाका घडाहरूले फलामको सामान देख्नु नहुने, बाल्टिन साल्टिन जे छ त्यही लिएर हिँडिने। एकपटक मेरो मोटरसाइकलको झन् मोटरसाइकल हरायो, मोटरसाइकलको त्यो पाइप निकालेर तेल चोरेर ल्याएको छन् सबै, फुल ट्याङ्क तेल हालेर आउने। त्यो त मैले भनेकै छैन, पल्लाघारी पल्लाघारीहरूले होला नि होला, होइन पल्ला पल्लाघारीतिर पनि बाइक चढ्ने त्यति छैन। यो कोही न कोही पल्का यहाँनिर हेर्नु नि त, यो देखाऊ ल, यो तार झारिसकेको छ सर।
को त्यो ठ्याक्कै।
ल छिटो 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 गरिदिनु है, हामी यहीँ बाहिर बसिरहन्छ। एकपल्ट राम्रोसँग तपाईँहरूले हेरिदिनु पनि पऱ्यो क्या। मैले चाहिँ हाम्रो लु प्रहरीलाई फोन गरेँ, नजिक प्रहरीले लु हो होइन, यो जानकारी चाहिँ गराउनुपर्छ यसै गरी, किनकि प्रहरीहरूलाई पनि हामीले जानकारी दिएनौँ भने उहाँले थाहा पाउनुहुन्न नि त होइन। सर तल पहिला चाहिँ नरगढ घारी थियो, यहाँ कति चोरहरू आउँथे, यो कसरी आउँछन्, कहाँबाट आउँछन्, घरमा राखेको सामानहरू हराउने, बत्ती तार, बाहिर बाहिरको तारहरू, बत्तीका फलामका सामानहरू, तामाका भाँडाहरू, त्यो चाहिँ धेरै हराउँदो रहेछ। जुत्ता राम्रो राम्रो होइन,
त्यो हाम्रो धाराहरू छ नि, धाराको टुटीहरू प्रत्येक समय हराइरहेको हुन्छ सबैको, फेरि त्यसरी हराइरहेको हुन्छ सबै सामान।
धाराको टुटी अनि त्यहाँ भन्नु त भनिदिएको छ, माथिबाट भाइहरू आउँछन् अनि त्यो मास्टर भर्खरै दिनुपर्छ नि कराउँदै थिएँ। को नयाँ मान्छे देख्यो भने सोध्नुपर्ने बेला भइसक्यो कि के गर्ने, गाउँमा नयाँ बस्तीहरू धेरै छन्, जो पायो त्यसलाई को कहाँ भन्नु भएन होइन।
त्यही त हो नि,
के गर्ने,
त्यति हामीलाई त अब
शङ्कास्पद त्यस्ता व्यक्तिहरू आयो भनेदेखि चाहिँ सोध्नुपर्छ होइन, ठाडै नभनेर लाइक अथवा कहाँ जानु लाग्यो के कसो, घरमा आँगन आएको बाइकमा रोकेको बाइकबाट तेल निकालेर लाने होइन, जुत्ता लिएर हिँडिदिने, त्यो तारहरू, त्यो झिल्ने तारहरू सबै, बत्ती चिमहरू, पल्लो घर पल्लो घरतिर कतिको ल्यापटप घरभित्रबाटै त्यो चाहिँ नि एकदम नमजा हो। त्यो भएर चाहिँ एउटा सानो चेतनाको लागि पनि हुन्छ तपाईँहरूलाई पनि, त्यही भएर पूजाले भिडियो बनाएको मैले।
यो चाहिँ अस्ति अस्ति पनि सामानहरू हराउँदाखेरि हामी चाहिँ चुप लगाएर बसेका थियौँ क्या होइन। अब चाहिँ अति धेरै नै सामानहरू अब हुँदा हुँदा यस बाइकको तेलहरू हराउने, बाइकको पाइपहरू काटेर जाने होइन, बिजुली बत्तीको तारहरू काट्ने, घडाहरू लाने, धाराको टुटीहरू नै लैदिने गरिसकेपछि
अब चाहिँ हेर्दाखेरि चाहिँ कसरी सानो सानो कुराहरू जस्तो लाग्छ क्या। घडागाडीको सानो एउटा घडा हराएको त हो नि, तारको बत्तीको तार त हो जस्तो लाग्छ, जुत्ता त हो नि एक जोर भन्ने जस्तो लाग्छ। तर उसको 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 गर्दाखेरि चोर पल्किन्छ क्या। बुढी मरी भन्दाखेरि पनि यहाँ काल पल्क्यो भन्ने कुरा भयो, हरायो भन्दाखेरि आफ्नो आउँछ, तर चोर पल्किरहेको छ क्या गाउँमा।
हो नि। पक्कै पनि यो चाहिँ सबैजनालाई सजग रहनु होला भन्नको लागि चाहिँ हामीले सानो भिडियो बनाएको हो। त्यो सम्बन्ध प्रहरीलाई फोन गऱ्यौँ भर्खरै मात्रै।
फेरि प्रहरीले फोन गरिसकेको छ, आउनु होला।
पक्कै पनि प्रहरीहरू आउनुहुन्छ होला। माथि हल्ला पनि आयो भर्खरै, फेरि पनि को मान्छे आयो के चोर्यो भन्दै थियो, त्यही भएर हामी गयौँ। यो भिडियो सबैजनालाई सजग रहनको लागि हामीले बनाएको।
आफ्नो आफ्नो घरमा, आफ्नो आफ्नो ठाउँमा तपाईँहरू सबैजना यसै गरी अलिकति चनाखो भइदिनु भयो भने चोर आयो भनेर हुँदैन पर्दैन। साँझ पख अलिक गर्मीको बेला पनि छ, मान्छेहरू ढिला सुत्छन् र ढिला निन्द्रा लाग्छ बिहान होइन, बिहान बिहानै पख पारेर आउँदो रहेछ।
बिहान पख मजाले निदाइन्छ।
त्यो भएर चाहिँ नि जहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो आफ्नो टोल घर वरिपरि यसो साँझ पख राति भएपछि शीतल पनि हुन्छ र यसो छेउछाउसम्म गयो भने ए यो ठाउँमा त मान्छेहरू पालै पालो गर्ने बरु कहिले यसलाई एउटा घरबाट कहिले अर्को घरबाट होइन, एक दुईजना मिलेर यसो वरिपरि गऱ्यो भनेदेखि सजग पनि हुन्छन्। यो ठाउँमा सिसिटिभीभन्दा राम्रो चाहिँ हामी मान्छे हिँड्यो भने त होइन, त्यो भएर सिसिटिभी नै चोरेर लगिदियो। त्यो भएर सजग रहनु होला, असाध्यै सजग रहनु होला। साना साना कुराहरू जस्तो लाग्छ हराएको, तर धेरै घरको धेरै हराउँदाखेरि चोर पल्किन्छ, सजग रहनुपर्छ।
सबैजना सजग रहनु होला भन्न चाहन्छु। हामी चाहिँ मैले यहाँबाट हामीले चाहिँ सरर चाहिँ बत्ती हालेको थियो, त्यो बत्ती चाहिँ हराएको छ होइन। जस्तो राम्रो खालको बत्ती थियो, हरायो, एकदम दुःख लाग्यो। यस्तो क्रियाकलापहरू कसैले पनि नगरोस् होइन। यो भनेको अरूलाई दुःख दिने काम हो नि त होइन। त्यही भएर अरूलाई सकेसम्म दुःख नदिनु होला भन्न चाहन्छु।